यो पुरै यो बजारभित्र जतासुकै बसिन्छ।
एकदम पावर ल्यायो। अब यहाँ यताउता चल्न नसक्ने, अब मान्छे बच्न नसक्ने भइसक्यो। अब ऊ चटचट दाम्लो काट्दाखेरि ऊ त्यो ढोका एकैचोटि त्यो ढोका फुटायो, ढोका फुटाउनु त्यो दाम्लो काट्दाखेरि एकैचोटि बग्यो। गाईहरू धनाधन बगिसके पछाडि त्यहाँ सकेन कि बचाउनै सकेन। यसमा केही नै छैन, पुरा खोक्रो जस्तो छ त्यो गोठमा। बोक्ने कुरो सबै बग्यो, त्यो जुन अडिने चिज छ, अब अलि गरुङ्गो चिज छ तिनीहरू अलिअलि बचिरहेको छ, अरू केही छैन यहाँनिर।
त्यही लगानी गरेर बाहिर ठुलै विदेशतिर जानु पाएको भए पनि एउटा आफ्नो फ्यामिली सेटल हुन्थ्यो कि। अहिले त त्यतातिर पो दिमाग गइरह मेरो त। अब यहाँ अब 20-30 लाख लगानी गरेर त मान्छे कति कति ठुल्ठुलो ठाउँ गएका छन्, कति प्रगति गरेका छन्, परिवारै लगेर बस्नु मिलेका। हामीलाई आफ्नै देशमै के गरौँ न, अब दुई चार पैसा आम्दानी हुन्छ, आफ्नो परिवारसँगै बस्न पाइन्छ भनेर गरेको, अब यस्तो बिजोग बनाइदियो।
यहाँ त अब कहाँ अडिन सक्यो, यस्तो छ यहाँ त। खै अब हामीलाई, हामी जस्ता युवालाई रोजगार दिन्छु के के भनिराखेर हाम्रो छुट्टै राखेको छ बजेट। अब हामी जस्ताले पाउने हो कि अब नेताका पहुँच पहुँचले पाउने हो, त्यो अब यस्तोमा थाहा हुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म्याग्दीबाट त्यस्तै विदेशको क्रम के अरे जाने क्रममा म यता यो गाई पालनमा प्रवेश गरियो। गाई पालनको सिलसिलामा अहिले यो मैले आठ वर्ष चलिरहेको थियो। 8 वर्षमा 7 वर्ष त उता बसियो, 6 के अरे 7 8 यो 2 वर्षको क्रममा अरू राम्रै भइरहेको थियो। अहिले बाढीले यस्तो बिचल्ली बनाएको छ। म साउदी 2 महिना बसेको, मलेसिया 2 वर्ष। पहिले ऋणमा चलायो, ऋण बिस्तारै तिरेर अहिले त अब आफ्नो उमा चलिरहेको थियो। विदेश नै दुःख हुन्छ, आफ्नो देशमा दुःख गर्नुपर्छ। आफ्नो देशमा गऱ्यो भनेपछि के अरे ऊ हुन्छ, आफ्नो देशको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा हाम्रो के अरे युवा साथीहरूबाट यस्तो प्रशंसा आएर म योतिर छिरेको। गाउँमा मलाई यस्तो आइडिया पनि थिएन, एउटा दुइटा भैँसी पाल्ने बस्ने त्यही क्रम थियो। अब यसरी गरौँ न त हुन्छ भनेपछि किन विदेश गएर अर्काको गुलामी भएर अर्काको लात्तो किन खानु, आफ्नो देशमा केही गरौँ, आफ्नै देशमा नङ्ग्रा खियाउँ भन्ने एउटा उद्देश्यले गरियो। अब जस सफल त सफलै भइरहेको थियो, अहिले लास्टमा आएर बाढीले एकैचोटि झप्लङ्गै डुबायो। यस्तो त कल्पना नै थिएन यो अब यसरी आउला यसरी डुबाउला भन्ने भएको भए त यो हाम्रो यो 2 बजीसम्म त यो गाई हाम्रो चर्न गयो। चर्ने क्रममा अब बेलुकी त अब कल्चौँडाहरू ठुल्ठुलो बनाउँछ, तिनीहरूलाई दोइदिनुपर्छ। ल्याएर दोहोने क्रममा एकैचोटि झ्याप्पै आइदियो। गाई बस्तुहरूलाई अब बचाउन अलि ऊ भयो, सकिएन। त्यो एकैचोटि झ्याम्मा आएर हान्दाखेरि गाई त अब के अरे 25वटा हो, 25वटामा अब के अरे यो कति भनेपछि 11वटा त के अरे 12वटा यहाँ सक्दा अरे 3वटा बगाएर लग्यो। अरू बाँचिराखेको छ, अरू बाँचेको उ त त्यही पहिलेकै ठाउँमा लगेर एउटा कम्पनी छ, त्यो कम्पनीको टायल के अरे टायल कम्पनीभित्र अहिले बसिराखेको छ। अब त्यहाँ नि आजसम्मलाई छ। अब आजबाट कता लाने, अब यहाँ ल्यायो भने गाडी हाल्छ, अब त्यो वस्तु निकाल्नै गाह्रो छ। त्यसो लागि समस्या छ, त्यसलाई अब समाधान गर्दै जानुपर्छ। त्यो 10वटा त बिहानको क्रममा त्यो भटाभट मरिरहेको थियो, उहाँ माथि बसिराख्नु भएको थियो, एकदम गाई मरिरहेको छ। अनि यहाँबाट फेरि कलर केटाहरू मगाएर यहाँबाट पौडाएर वस्तुलाई पौडाएर निकालेर लगेको, समातेर त्यो डोरी समातेर कोही आयो उता उता गएको थियो, त्यो छोप्दै निकालेर उता पुलपारी लगेको, लगेर बचाएको। गाई त माथि मान्छे नै मान्छेभन्दा पनि माथि हाइट भनेपछि त्यो गोठभन्दा माथि हाइट भनेपछि त धेरै माथि थियो नि, त्यो वस्तु त माथि यसरी पौडिएर बसिरहेको थियो नि त। नत्र त्यो तल टेक्ने भने त कुनै एउटा नि बच्ने थिएन नि त। त्यो किन वस्तु त पौडिँदो रहेछ नि त, मान्छेलाई मान्छे पौडिनु नजान्ने वस्तु पौडिँदो रहेछ नि। नत्र यहाँबाट निकालेपछि त्यत्रो पावर थियो त्यो वस्तु, उहाँ कहाँ वस्तु भैँसी त हो पर पर कहाँसम्म पुगेर आफै पौडेर आयो यहाँनिर। त्यहाँबाट फेरि त्यसलाई समातेर भैँसी छ तिनवटा भैँसीलाई बचाएको छ, अरू गाईहरू छ। बेलुकी रातभरि त्यो उहाँ एकजनाले उहाँ हेरिराख्नु भयो, जुन हेरिराखेको क्रममा त्यो बेलुकी रातभरिसम्म एउटा नि मरेन। जुन बिहान 5 बजेको उसमा एकदम पावर ल्यायो। अब यहाँ यताउता चल्न नसक्ने, अब मान्छे बच्न नसक्ने भइसक्यो। अब ऊ चटचट दाम्लो काट्दाखेरि ऊ त्यो ढोका एकैचोटि त्यो ढोका फुटायो, ढोका फुटाउनु त्यो दाम्लो काट्दाखेरि एकैचोटि बग्यो। गाईहरू धनाधन बगिसके पछाडि त्यहाँ सकेन कि बचाउनै सकेन। त्यहाँबाट बगेपछि अब यो बोक्छ भनेपछि त्यहाँबाट मान्छेले अब आफ्नो ज्यान त बचाउनु पऱ्यो, अब वस्तुलाई त अब छाडेर हामी त यहाँनिर बसेको थियो, यो बसाइलाई चट्टै छाडेर यो घरको त्यो माथिको टपमा गएर बसेर बसेको, सबै हाम्रो परिवार त्यहाँ माथि गएको।
परिवार अब 4 जनाको परिवार छ। 4 जना परिवार मध्येमा हामी सबै टोटल 17 जना छौँ। 17 जनामा अब सानो बच्चाहरू छ भनेपछि दिदीको 3वटा बच्चा, मेरो 2वटा बच्चा, भाइको एउटा बच्चा, एउटा दिदीको एउटा बच्चा छ। अरू हामी ठुलै हो। 40को हाराहारीमा नि अझ माथि नै एभरेजमा माथि नै पुगिरहेको थियो। यो हाम्रो जुन यो संरचना मात्र बनाउनको लागि मात्र। त्यस पछाडि यो अघिल्लो टाइममा के अरे एकचोटि 70,000को दाना पिठो डुब्यो, दोस्रो टाइममा लगभग के अरे 30,000को डुब्यो। अस्ति त तपाईँ अघिल्लो दिन 70,000को दाना पिठो राखेको थियो, अझ ऊ बोराहरू त वहाँनिर छन्, ऊ यता छन् यता छन्, पुरा दानाको बोरा छन्। लगभग 2-3 लाख रुपियाँ त दाना पिठो नै गयो। प्लस यहाँ हिलटेकहरू थियो, ऊ त्यस्ता हजारको हिलटेक थियो, कोही ऊ त्यो माटो मुनि गाडिराखेका छन्, त्यहाँ अझ एउटा दुइटा देखिरहेको छ। 5वटा थिए, 5वटामा 3वटा देखिरहेको छ, 2वटा कता गएको छ त्यो थाहा छैन। प्लस त्यो हामीले दुहुने बाल्टीहरू थियो 15वटा, त्यो 15वटा बाल्टी एउटा पनि छैन, एउटा मात्र बचिरहेको छ त्यो माथिमा, त्यो केही छैन। त्यहाँबाट त्यो ठुलो दुध सङ्कलन अनि त्यो बाल्टीहरू 2वटा थियो, त्यो नै छैन, त्यो सबै गइरहेको। यसमा केही नै छैन, पुरा खोक्रो जस्तो छ त्यो गोठमा। बोक्ने कुरो सबै बोक्यो, त्यो जुन अडिने चिज छ, अब अलि गरुङ्गो चिज छ, तिनीहरू अलिअलि बचिरहेको छ, अरू केही छैन यहाँनिर। 160-70 घरमा म दुध पुऱ्याउन जान्छु। दैनिक भनेको 120 लिटर थियो। 120 लिटर दुधलाई अब भैँसीको 40 लिटर छ, प्लस अरू गाईकै हो, गाईको 120 हो, भैँसीको 130को एभरेजमा थियो मेरो। खरो पनि एकाना भन्ने बाहिरी मान्छेले पनि भनिरहेको छ, उसले हामीले यो फर्म दर्ता गर्नु पऱ्यो, यो के अरे जग्गाको लाल पूर्जाको फोटोकपी दिएला भन्दाखेरि दिएन त्यो घर के अरे घरबेटीले। अब दिन्छु दिन्छु त भनिरहेको छ, बाँचिएको छ, हात खुट्टा भाँचिएको छैन, केही छैन। अब सङ्घर्ष गर्दै जाने हो, सङ्घर्ष गर्दै जाँदाखेरि कुन ठाउँमा कसरी पुगिन्छ भन्ने कुरो अब त्यो भविष्यले नै बताउला। त्यो म अब कुनै ऊ छैन, त्यसलाई अब पछाडि नै त्यो हुन्छ। खै अब हामीलाई, हामी जस्ता युवालाई रोजगार दिन्छु, यस्तो के अरे रोजगार दिन्छु अथवा यस्तो के के भनिराखेर हाम्रो छुट्टै राखेको छ बजेट। अब हामी जस्ताले पाउने हो कि अब नेताका पहुँच पहुँचले पाउने हो, त्यो अब यस्तोमा थाहा हुन्छ हाम्रो देशले कस्तो सङ्घर्ष गर्दो रहेछ। भोलि हामी विदेश के अरे पलायन हुने हो कि यो देशमा पलायन हुने भन्ने कुरो हामी म लगायत अरू म जस्ता युवाहरू लाखौँ युवाहरू छन् विदेश गएका छन्। अब यसैमा देखिन्छ कतिको सहयोग गर्छ, कसरी व्यवस्थापन गर्छ, कसरी गर्छ भन्ने कुरो अब त्यति बेला थाहा हुन्छ। अब हामीलाई नि विदेश पलायन बनाउन इच्छा छ कि अब यस्तो विदेशबाट सङ्घर्ष गरेर आएर यति माथि ठुलो 50-60 लाखको लगानीमा गएर डुबेको मान्छेलाई उतार्न सक्छ कि अब फेरि विदेश पलायन गर्छ भन्ने कुरो त अब त्यो अब हाम्रो केन्द्रीय सरकारले अब कसो कसो गरेर गर्छ त्योमा अब पछि बुझाउँला।
अनि सामानहरू निकालिसक्नुभयो?
हामीले अब सामानहरू निकालेका छौँ, ऊ त्यस्तो किचन ऱ्याकहरू त्यस्तो भइरहेको छ। अब ऊ अहिले त निकालिरहेको छ, त्यो हिलोको कपडा निकालेर नि के गर्नु छ र त्यहाँनिर भिड्दा हेर्दा बिजोग छ। अहिले त यो घरको सटरमा बसिरहेको छ।
ए, पहिल्यैदेखि कोठा त त्यसमै लिनुभएको थियो कि यसमै?
यसै म हाम्रो सबै परिवार यसमा हो, त्यहाँ गाई पालन हो, यसमा कुखुरा पालन।
अब हजुरको कतिवटा जति गाई बितेछ?
मेरो के अरे 14वटा गाई, के अरे 12वटा गाई त मऱ्यो, के अरे मऱ्यो, त्यो 3टा बगायो भनेपछि अनि 15वटा गयो। त्यो सानो एउटा बाच्छासँग 15वटा गयो।
साह्रै गाह्रो छ। खानाहरू के रासन पानीहरू के के भयो?
यो रासन पानीको क्रममा अस्ति एउटा अब स्कुलबाट नि आइरहेको थियो, त्यो आइरहेको।
हजुर, हाम्रो नगरपालिकाले के गर्नुभयो?
नगरपालिकाबाट त अहिले केही सहयोग त्यस्तो भएको छैन।
निवेदन दिन जानुभयो?
निवेदन त नगरपालिकामा त भइसक्यो नि, के अरे वडामा नि अब दिइरहेको छ, निवेदन दिएछ, त्यस्तो राहतको लागि अहिलेसम्म केही भएको छैन।
हजुर, नगरपालिकाले आएर मुचुल्का उठाउनु भयो त तपाईँहरूको यो?
नगरपालिकाले मुजुल्का त बनाउनु भएको छ।
दैनिक कति लाख दुध थियो तपाईँको यो आम्दानी?
यो हाम्रो आम्दानी भनेको 120 लिटर भने पछाडि के अरे 10 भनेपछि 12-15 हजार रुपियाँ दिनको आम्दानी, 12,000 रुपियाँ आम्दानी थियो। सबैमा गाई नै गाई थियो, यहाँबाट परसम्म टन्नै पुरै हाम्रो यो गाई नै हो। गाई र भैँसीको त्यो पाडाहरू सबैहरू टोटल 15वटा मऱ्यो। दुध दिने त्यो ठुलो गाईहरू 6वटा गाई मऱ्यो। त्यो 2वटा त्यो कोराली त्यो बियाउने भर्खर अब बियाउने भनेपछि अब 2 महिना पछाडि त्यो बियाउने थियो। त्यो कोरालीहरू 3वटाको त्यो 3वटा हो, 3वटा यहाँबाट अब यो जुन यहाँ पानी आइसके पछाडि अब त्यो दाम्लाहरू थियो सबैमा, त्यो दाम्लाहरू काटेको क्रममा अब यो यहाँ त माथि माथि आइरहेको थियो, यो ढोकाबाट यो ढोका खोलिसके पछाडि यहाँबाट बगेर गयो। एउटा त भर्खरै अब यत्रो झोले भएको थियो, कलचौँडो नि ठुलै निकालिरहेको थियो, दुईवटा भने अब त्यो सानो सानो हो, त्यो भर्खरै बियाउने भएको थियो। अब त्यो यो एउटा त भरौली भएको, एउटा दुईवटा त अब भर्खरै बियाउने भएको। यो सबै दाना पिठो हो, दाना पिठो यहाँ सबै डुबिरहेको छ। यो पुरै यो बोराहरू दाना हो, अरू बगाउने बगाइरहेको छ कोही कोही। अब त्यो यो सबै गाईले भरिरहेको थियो योभन्दा 4 दिन 5 दिन अगाडि। अहिले अब केही छैन यहाँ, जस्तो यो पुरिराखेको छ। यो गाईहरूलाई खुवाउने, यो भुस्सा खुवाउने यो डुँडहरू हुन् यिनीहरू। अगस्तमा चाहिँ यसरी फुटालेर गयो, कोही यहाँबाट छिर्यो।
टोटल चाहिँ तपाईँको अझै बच्चा चाहिँ कति 10वटा छ कि 6वटा त्यो दुध दिने नै हो।
6वटा छ, 6वटा सबै दुध दिने हो त्यो। एउटा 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 भरौली भएको छ, आज भोलि बियाउँछ।
त्यो चाहिँ गाई हो सबै 6वटा,
6वटा गाई चाहिँ 3वटा भैँसी
6वटा र 3टा भैँसी चाहिँ छ अझै।
अझ छ।
त्यो चाहिँ कसरी बच्छ
तिनीहरू त्यो अब बिहान त्यो मरेन, त्यो अब त्यो पौडिराखेको थियो, त्यो पौडेर निकाल्यो, मान्छेले निकाल्यो।
अहिले दुध दिन्छ त
अस्ति अस्ति त दिएन, अब आजबाट अब अलिअलि बढाइरहेको छ।
त्यस्तो उसलाई त अहिले अब बिचरालाई के दुध दिने तान्ने।
यो हामी 4-5 जना मान्छे राखेर अस्ति एक दिन सफा गरेको। यो सफा यति यो यहाँसम्म छ, यो पुरै ढलान छ यो पुरै। यो सब यो सामानहरू त्यो खोलाले ल्याएर यहाँ छिराएको छ यस्तो।
यो पनि यहाँ चाहिँ भैँसी हो कि
होइन, यहाँ नि सबै त्यो उहाँदेखि त यहाँसम्म पुरै गाई नै हो। भैँसीको फार्म यो तल्लो हो।
लगानी छोड्नु भएको आम्दानी र उत्पादन जति हामीले गरेका थियौँ त्यसको सबै यहाँ भएको सबै यहीँ लगानी नै गरे हो। अब यो संरचना बनाएको त हाम्रो अब पहिलाकै अलिअलि धेर थोर आम्दानी यसो बचत गरेर बनाएको यो चाहिँ। यसमा पनि नयाँ नयाँ महिनै पछि अब एकैचोटि त हामी धेरै लगानी गर्न सक्दैनौँ नि, त्यही भएर एउटा दुईवटा गरेर एउटा दुईवटा भैँसी ल्याइयो, त्यहाँपछि फेरि ल्यायौँ, त्यहाँपछि गाई थप्यौँ नयाँ।
यस व्यवसाय राम्रै हुँदै थियो।
हजुर, बिस्तारै अब मार्केटको हिसाबले नै हामीले एउटा दुइटा गरेर बढाउँदै थियौँ। अब त्यो त हाम्रो त अहिले त हामी टोटल एकदम माइनसमै छौँ। अब उत्पादन पनि छैन, अब अहिले त मार्केटै बन्द भइसक्यो हाम्रो त, अब अहिले लगेकै छैन नि त। अब भएको त्यही भैँसीले अलिअलि दिने पनि अब ऊ लगिहाल्यो, बाछा पाडा मरिहाले, अब कहिले दिन्छन् पनि कहिले दिँदैनन्। अहिले चाहिँ अब ठप्पै छ भनौँ। हामी चार भाइ, मेरो हस्बेन्डको दिदी भिनाजु अनि उहाँको भाइ बाहिर हुनुहुन्छ, बुहारी गरेर मिलेर गरेको, बुवा आमा सबै सबै परिवारै हाम्रो घरको माइतको परिवारै एकमुष्ट गरेर गरेको। यतिको उचालेर बनायो भने त यहाँ बाढी आउँदैन, अब आए पनि खेतमा आउँछ, बग्छ जान्छ भन्ने हिसाबले गऱ्यौँ। हामीले चाहिँ यत्रो बाढी अहिलेसम्म देखेको थिएन, हामीलाई थाहा छैन। अब गाउँतिरको सानातिना खोला नाला त देखियो पनि, यो चाहिँ हामीले देखाएको थिएनौँ। यो त अहिले त म यत्रो वर्ष भयो मैले पहिलोचोटि देखेको, पहिलोचोटि भोगेको यो सबै। अब हामीलाई यस्तो थाहा नै थिएन यहाँ यस्तो बाढी आउँछ भने अब त कति ठाउँ पाइएको थियो नि। अब मार्केटकै हिसाबले नजिकै बजारको बिचमा भएपछि आफूलाई पनि टाढा टाढा जान परेन भनेर नै यहीँ नजिकै गरियो। पाइन त पाइएको अलि टाढा टाढा पनि, अब यो सबैलाई सजिलो पनि, केटाकेटीको स्कुल पनि नजिकै थियो अनि यहीँ गरेको। अब यस्तो भइदिएन न, अब के गर्ने, गरौँला नि केही विकल्प। अब अलि टाइम त अब योबाट उब्रिनै लाग्ला।
हिम्मत हारिएको छैन, हिम्मत हारिएको छैन।
हजुर, अब गर्न त पर्यो नि, अब केटाकेटी पढाउनलाई पनि गर्नु पर्यो। अब घरबाट सबै छोडेर, घरतिरको सबै यत्तिकै छोडेर आइयो।
तपाईँहरूको व्यवस्था जो राम्रै थियो, यसको आम्दानी थियो, बच्चाहरूलाई राम्रै स्कुलमा पढाउनु भएको थियो, जग्गा जमिन पनि जोड्नु भएको थियो होला।
हजुर, राम्रै स्कुल पढाएको हामीले बच्चाहरूलाई पनि। जग्गा जमिन चाहिँ छैन त्यस्तो, त्यो अब नभएको कुरो भनेर पनि भएन, त्यस्तो जग्गा जमिनहरू जोडिएन। जे होस् आफूलाई खान लाउन पुगेर बच्चाहरूलाई राम्रै स्कुलमा पढाएको हामीले। अहिले पनि अब पहिला त झन् अझ राम्रो स्कुलमै पढाएको थियौँ, अब बिस्तारै बरु यो व्यवसाय बढाऊँ, अब बच्चाहरूलाई पछाडि गरौँला भन्ने हिसाबले अहिले राम्रै स्कुलमा पढाएको। व्यावसायिक रूपमा गर्ने भनेर झन् अहिले त बर्बादै बनाइदियो बाढी।
कहिले कहिले पछुतो लाग्यो होला नि,
पछुतो त बरु त्यही लगानी गरेर बाहिर ठुलै विदेशतिर जानु पाएको भए पनि एउटा आफ्नो फ्यामिली सेटल हुन्थ्यो कि। अहिले त त्यतातिर पो दिमाग गइरहेको मेरो त। अब यहाँ अब 20-30 लाख लगानी गरेर त मान्छे कति कति ठुल्ठुलो ठाउँ गएका छन्, कति प्रगति गरेका छन्, परिवारै लगेर बस्नु मिलेका। हामीलाई आफ्नै देशमै के गरौँ न, अब दुई चार पैसा आम्दानी हुन्छ, आफ्नो परिवारसँगै बस्न पाइन्छ भनेर गरेको, अब यस्तो बिजोग बनाइदियो।
यो हाम्रो बाढीको क्रममा अब धेरै पैसाहरू डुबेको थियो। आज एउटा त्यो सफा गर्ने क्रममा हामीले एउटा आज यति पैसा भेटेका छौँ।
कति जति भेट्नुभयो?
यसमा होला अब त्यस्तै 10-12 हजार रुपियाँ होला।
कति जति तपाईँको डुबायो होला बाढी?
बाढीमा त्यहाँ अब यो एउटा दिदीको 30,000 रुपियाँ डुबेको छ, प्लस कान्छे दिदीको त्यही 10-12 हजार होला, मेरो नि 12-13 हजार रुपियाँ हो, यो नि मेरै पैसा हो। गर्दाखेरि अब त्यो 60-70 हजार रुपियाँ छ, अब त्यो कहाँ छ भन्ने कुरो थाहा छैन। त्यो अब कोही प्यान्टको खोल्टीमा थियो, अब दिदीको त अब कहाँनिर राख्नुभएको थियो, त्यो दिदीको त्यो बच्चाको फिस दिने भनेर बैङ्कबाट निकालेर त्यहाँनिर ल्याउनु भएको थियो, त्यो बाढीले गयो। आज यो त्यही सिलसिलामा यो एउटा भेटिरहेको छ, हिलो निकाल्ने क्रममा यति पैसा भेटेको छ।
एउटा हिलो थाम्दै गर्दा भेट्यो कि त्यो चाहिँ।
अब त्यो पैसा नि भेटिन्छ कि अब त्यो हिलोलाई पन्छाएको छैन, त्यत्तिकै छ। यहाँ त अब कहाँ अडिन सक्यो, यस्तो छ यहाँ त। यहाँ गाड्यो भनेपछि अब खुट्टा निकाल्न सकिँदैन, यस्तो छ यो। धेरै डेन्जर माटो छ कि यो। अब यो आउन त सकिन्न, यो मरेको कहाँबाट आएको चित्त।